गन्तीको पुस्तक अध्याय 28। दैनिक बलिहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई यसो भनेर आज्ञा गर, आगोद्वारा चढाइने मलाई मन पर्ने मिठो बास्ना हुने मेरा बलिहरूको भोजन तोकिएको समयमा चढाउन तिमीहरूले याद राख्नु। तैँले तिनीहरूलाई यसो भन्, तिमीहरूले परमप्रभुको निम्ति आगोद्वारा चढाउने बलि यही हो। दुईवटा एक वर्षे निष्खोट थुमाहरू नित्यको होम बलिको निम्ति दिनहुँ चढाउनु, एउटा बिहान र अर्को बेलुकी। अन्न बलिको निम्ति 1 लिटर कुटेको भद्राक्षको तेलमा मुछेको आधा पाथी मसिनो पिठो पनि सँगै चढाउनु। यो निरन्तरको होम बलि आगोद्वारा चढाइएको परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई सिनै पर्वतमा ठहराइएको थियो। त्यसको अर्घ बलि चाहिँ एउटा थुमाको निम्ति 1 लिटर मध्य होस्। त्यो अर्घ बलि पवित्र स्थानमा परमप्रभुको निम्ति चढाउनु। दोस्रो थुमा बेलुकी चढाउनु, बिहान जस्तो गरी अन्न बलि र त्यसको अर्घ बलि चढाउनु। यो परमप्रभुलाई मन पर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि हो। सबातका अरू बलिहरू। सबातमा दुईवटा एक वर्षे निष्खोट थुमा, तेलमा मुछेको एक पाथी मसिनो पिठो अन्न बलिको निम्ति र त्यसको अर्घ बलि समेत चढाउनु। नित्यको होम बलि र त्यसको अर्घ बलि बाहेक हरेक सबातको होम बलि यही हो। हरेक महिनाको पहिलो दिनमा तिमीहरूले परमप्रभुको निम्ति होम बलिको लागि दुईवटा बाछा, एउटा भेडा र 7वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुनुपर्छ। हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो अन्न बलिको निम्ति, भेडासित तेलमा मुछेको 1 पाथी मसिनो पिठो अन्न बलिको निम्ति र हरेक थुमासित अन्न बलिको निम्ति तेलमा मुछेको आधा पाथी मसिनो पिठो चढाउनु। यो परमप्रभुको निम्ति मिठो बास्ना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलिको लागि हो। तिनका अर्घ बलि एउटा बाछाको निम्ति 2 लिटर दाखमद्य, भेडाको निम्ति 1.5 लिटर दाखमद्य र हरेक थुमाको निम्ति 1 लिटर दाखमद्य होस्। वर्षभरिका सबै महिनाहरूमा हरेक औँसीमा चढाउने होम बलि यही हो। पाप बलिको लागि परमप्रभुको निम्ति एउटा बोका चाहिँ नित्यको होम बलि र अर्घ बलि बाहेक चढाउनु। निस्तार चाड। पहिलो महिनाको 14औं दिनमा परमप्रभुको निस्तार चाड मनाउनु पर्छ। त्यस महिनाको 15औं दिनमा एउटा उत्सव होस्। त्यस उत्सवमा 7 दिनसम्म अखमिरी रोटी खानुपर्छ। पहिलो दिन चाहिँ पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले कुनै दैनिक काम नगर्नु। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिको लागि दुईवटा बाछा, एउटा भेडा र 7वटा एक वर्षे थुमा होम बलिको रूपमा चढाउनु। यी सब निष्खोट हुनुपर्छ। तिनका अन्न बलिको निम्ति हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित 1 पाथी र 7वटा थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। साथै तिमीहरूको प्रायश्चित गर्नलाई पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ बिहानको नित्यको होम बलि बाहेक चढाउनु। यही किसिमले तिमीहरूले 7 दिनसम्मै परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई आगोद्वारा चढाइने बलिहरूको भोजन प्रतिदिन चढाउनु। यो चाहिँ नित्यको होम बलि र त्यसको अर्घ बलि बाहेक चढाउनु। सातौं दिनमा तिमीहरूको एउटा पवित्र सभा होस् र तिमीहरूले त्यस दिन कुनै दैनिक काम नगर्नु। साताहरूको चाड। अगौटे फलको दिनमा तिमीहरूले परमप्रभुको निम्ति साताहरूको चाडमा नयाँ अन्नको बलि चढाउँदा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु।
तिमीहरूले परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई बलिको लागि 2वटा बाछा, एउटा भेडा र 7वटा एक वर्षे थुमा तिनका अन्न बलिको निम्ति हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित 1 पाथी र 7वटा थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। साथै तिमीहरूको प्रायश्चित गर्नलाई एउटा बोका पनि चढाउनु। नित्यको होम बलि र त्यसको अन्न बलि बाहेक तिमीहरूले तिनका अर्घ बलि चढाउनु। ती पशुहरू चाहिँ निष्खोट हुनुपर्छ।